देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। नवदुर्गा विशेष दुर्गा भवानीको महात्म्यको कथा प्रवचनको प्रथम दिनको यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, माता महाकाली महालक्ष्मी महासरस्वतीको आराधना गर्ने नवरात्रको आगमन भएको छ। त्यसमा देवीको महात्म्यमा जुन वर्णन गरिएका पावन प्रसङ्गहरू रहेका छन् तिनलाई हामी अबको 10 दिनसम्म श्रवण गर्न गइराखेका छौँ। आउनुहोस्, आजको प्रथम दिनको कथालाई भक्तिभावपूर्वक श्रवण गरौँ। हृदयमा महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा भवानीलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। कुनै समयमा मार्कण्डेय नाम गरेका मुनिले आफ्नो धार्मिक जिज्ञासा राख्दै ब्रह्माजीसँग प्रश्न गर्नुभयो, हे पितामह, जो यस संसारमा अत्यन्तै गोपनीय र मनुष्यहरूको सबै प्रकारले रक्षा गर्न सक्षम अनि जो हजुरले आजसम्म कसैका सामुन्ने पनि बताउनु भएको छैन, त्यस्तो जुन धर्म रहेको छ अथवा जुन कर्म रहेको छ, जुन महत्त्वपूर्ण विषय रहेको छ, त्यो मलाई बताइदिनुहोस्। तब ब्रह्माजीले भन्नुहुन्छ, यस्तो साधन भनेको त संसारमा विरलै छ, त्यसमा पनि केवल देवीको कवच मात्रै रहेको छ, जसले देवीको भक्ति गरेर देवीको आशीर्वाद रूपी कवचलाई धारण गर्दछन् तिनीहरूले सम्पूर्ण प्रकारका फलहरूलाई प्राप्त गर्दछन्। यो अत्यन्तै गोपनीय पवित्र र सबै प्राणीहरूको उपकार गर्ने कवच रहेको छ, त्यसलाई श्रवण गर। देवीका 9वटा मूर्तिहरू छन्, तिनैलाई नवदुर्गा भनेर भनिन्छ। सबैभन्दा पहिले ती नवदुर्गाहरूको नाम श्रवण गर। पहिली दुर्गाको नाम हो शैलपुत्री, दोस्री ब्रह्मचारिणी, तेस्री चन्द्रघण्टा, चौथी कुष्माण्डा देवी रहेकी छन्। त्यस्तै गरेर पाँचौँ स्कन्दमाता, छैटौँ कात्यायनी, सातौँ कालरात्रि, आठौँ महागौरी र नवौँ सिद्धिदात्री, यिनै 9वटा नामले प्रसिद्ध नवदुर्गा देवीहरू छन् भनेर ब्रह्माले मार्कण्डेय नाम गरेका मुनिलाई बताउनुभयो। अग्निमा डढ्न लाग्दा, युद्धमा शत्रुले कष्ट दिएको समयमा, त्यस्तै गरेर अगम स्थानमा पुग्दा यानकि आफूलाई थाहै नभएको ठाउँमा गएर अलपत्र पर्दा, त्यस्तै गरेर कुनै किसिमको डरले शरणागत भएका दुखी जनहरूले यस कवचको माध्यमबाट रक्षा प्राप्त गर्नेछन्। देवीको भक्तिका माध्यमबाट उनीहरूले अवश्य पनि मुक्ति प्राप्त गर्नेछन्, सुख प्राप्त गर्नेछन्। यो कवच पाठ गर्नेका घरमा सर्वदा कल्याण हुनेछ, कहिल्यै आपत्ति पर्ने छैन, शोक दुःख भय पनि हुने छैन, युद्धमा सङ्कष्ट पनि पर्ने छैन। जसले भक्तिपूर्वक दुर्गा देवीको सेवा गरेका छन् तिनले निश्चय नै सिद्धि प्राप्त गर्दछन्। हे देवेश्वरी, जो तिम्रो स्मरण चिन्तन गर्दछन् तिनलाई तिमीले रक्षा गर्दछौ, यसमा कुनै पनि शङ्का छैन। प्रेतमा चढेकी देवी चामुण्डा र रागोमा चढ्ने बाराही देवी तथा ऐरावत हात्तीमा सवार गर्ने इन्द्राणी एवं गरुड वाहन भएकी जो वैष्णवी देवी रहेकी छन्। त्यस्तै गरेर साँडेमा चढेकी माहेश्वरी देवी, मयूरलाई वाहन बनाएर उडिरहेकी कौमारी देवी, हातमा कमलको फुल लिएर कमलमै बसेकी विष्णुप्रिया लक्ष्मी, श्वेतवर्ण र साँडे वाहन भएकी ईश्वरी, अनेक आभूषण धारण गरेर हंसमा बसेकी ब्राह्मी तथा यी नवदुर्गा देवीहरू समस्त योगले सम्पन्न रहेका छन्। यी बाहेक अरू पनि अनेक देवीहरू छन् जुन विविध आभूषणहरूको शोभाले युक्त तथा नाना प्रकारका रत्नले सुशोभित रहेका छन्। यी नवदुर्गाहरू अनि देवीका स्वरूपहरू रथमा चढेका, कहिले क्रोधले चुरमुरिएका, कहिले खुसीले मुस्कुराइरहेका देखिन्छन्। शङ्ख, चक्र, गदा, शक्ति, हलो, मुसल आदि आफ्ना बाहुहरूमा शक्तिशाली हतियारहरू धारण गर्दछन्। खेटक, तोमर, परशु र पाश, कुन्त, त्रिशूल र शाङ्ग धनुष आदि गरिएका हतियारहरूलाई पनि आफ्ना बाहुहरूमा धारण गर्ने शक्तिका स्वरूपहरू रहेका छन्। पापीहरूको नाश गर्नु, दैत्यगणहरूको नाश गर्नु र भक्तहरूलाई अभय आशीर्वाद दिई देवताहरूको कल्याण गर्नु, भक्तहरूको कल्याण गर्नु, यही नै उनीहरूले शस्त्र धारण गरेको उद्देश्य हो। जुन देवीका हातमा विभिन्न प्रकारका हतियारहरू छन्, शस्त्र अस्त्रहरू छन्, तिनी के का लागि हुन् त भनेर भन्दा असल जनहरूको अनि मनुष्यहरूको रक्षा गर्नका लागि रहेको छ। दुष्ट जन अनि दैत्यहरूको संहार गरेर भक्त अनि देवताहरूको रक्षा गर्नु रहेको छ। महान रौद्र रूप, अत्यन्तै घोर पराक्रम, ठुलो बल र महान उत्साहयुक्त हे देवी, तिमी महान भयनाश गर्ने छौ। तिमीलाई कोटी कोटी नमस्कार छ। तिमीतिर हेर्नु पनि कठिन छ, तिम्रो त्यस्तो ठुलो तेज रहेको छ, शत्रुलाई डरले कपाउने। हे जगदम्बिके, सम्पूर्ण परिवार सहित मेरो रक्षा गर। पूर्व दिशाबाट ऐन्द्री नाम गरेकी देवीले मेरो रक्षा गरून्। अग्निकोणबाट अग्नि शक्ति, दक्षिण दिशामा बाराही र नैऋत्य कोणमा खड्गधारिणी देवीले मेरो रक्षा गरून्। पश्चिम दिशामा वारुणी देवीले रक्षा गरून्। वायव्य कोणमा मृगवाहिनी देवीले मेरो रक्षा गरून्। उत्तर दिशामा कौमारी देवीले र ईशान कोणमा शूलधारिणी देवीले रक्षा गरून्। हे ब्रह्माणी, तिमी माथिबाट मेरो रक्षा गर र वैष्णवी देवी तिमीले तलतिरबाट मेरो रक्षा गर, किनकि म तिम्रो भक्त हुँ। सबको वाहन हुने चामुण्डा देवीले दशै दिशाहरूको रक्षा गरून्। जया मेरो अगाडिबाट रक्षा गरून्, विजयाले मलाई पछाडिबाट रक्षा गरून्। मेरो देब्रे भागमा अजिताले रक्षा गरून्, दाहिने भागमा अपराजिता देवीले रक्षा गरून्। मेरो शिरको भागमा उद्योतिनीले रक्षा गरून्। मस्तिष्कमा विराजमान भएर उमा देवीले पार्वतीले सदा सर्वदा मेरो रक्षा गरून्। मालाधरी नाम गरेकी देवीले मेरो निधारको रक्षा गरून्। मेरा आँखी भौँहरूको रक्षा यशस्विनी नाम गरेकी देवीले गरून्। त्यस्तै गरेर आँखी भौँको मध्य भागमा त्रिनेत्राले रक्षा गरून्। नाकमा यमघण्टा देवीले रक्षा गरून्। दुवै आँखाका मध्य भागमा शङ्खिनी नाम गरेकी देवीले रक्षा गरून्। कानमा द्वारवासिनी देवीले रक्षा गरून्। कालिका देवीले दुवै गालाको रक्षा गरून्। शाङ्करी देवीले कानका मूल भागको रक्षा गरून्। मेरो सम्पूर्ण शरीरलाई रक्षा गरून्। नाकमा सुगन्धा देवीले रक्षा गरून्। माथिल्लो ओठमा चर्चिका देवीले रक्षा गरून्। तल्लो ओठमा अमृत कला र जिब्रोमा सरस्वती देवीले रक्षा गरून्। कौमारीले दाँतको रक्षा गरून्। मेरो कण्ठ प्रदेशको रक्षा गर्नका लागि चण्डिका देवी हाजिर हुन्। रुद्रघण्टीको चित्रघण्टा देवीले रक्षा गरून्। मेरो तालुको महामायाले रक्षा गरून्। कामाक्षी नाम गरेकी देवीले मेरो चिउँडोको रक्षा गरून् र सर्वमङ्गला नाम गरेकी देवीले मेरो बाणीको रक्षा गरून्। मेरो जुन ग्रीवा यानकी जिब्रो रहेको छ त्यहाँ भद्रकालीले रक्षा गरून्। मेरुदण्डको धनुर्धरी देवीले रक्षा गरून्। नीलग्रीवा देवीले घाँटीको बाहिरी भागमा रक्षा गरून्। सम्पूर्ण नसाहरूको नलकुवरी नाम गरेकी देवीले रक्षा गरून्। दुवै काँधको खड्गिनी र मेरा दुवै बाहुको वज्रधारिणी नाम गरेकी देवीले रक्षा गरून्। दुवै हातको रक्षा गर्नका लागि दण्डिनी देवी उपस्थित हुन्। मेरा औँलाहरूमा अम्बिका देवीले रक्षा गरून्। सबै नङहरूको रक्षा मुलेश्वरी देवीले गरून्। पेटमा बसेर कुलेश्वरी देवीले रक्षा गरून्। मेरा दुवै स्तनको रक्षा महादेवीले गरून्। मनको शोक विनाशिनी देवीले रक्षा गरून्। हृदयको ललिता देवीले रक्षा गरून् र मेरो पेटको शूलधारिणी देवीले रक्षा गरून्। नाभिको कामिनी देवीले रक्षा गरून्। गुह्य भागको गुह्येश्वरी देवीले रक्षा गरून्। त्यस्तै गरेर पुतना र कामिका देवीले जननेन्द्रियको रक्षा गरून्। महिषवाहिनी देवीले गुदा क्षेत्रको रक्षा गरून्। कटी भागमा भगवती र विन्ध्यवासिनीले घुँडाको रक्षा गरून्। सम्पूर्ण कामनाहरू दिने महाबला देवीले दुवै तिघ्राहरूको रक्षा गरून्। दुवै गोली गाँठामा नारसिंही र दुवै खुट्टाका पृष्ठभागको अथवा त्यहाँ तैजसी नाम गरेकी देवीले रक्षा गरून्। खुट्टाका औँलाको श्री देवीले र पैतालाको तलवासिनी नाम गरेकी देवीले रक्षा गरून्। आफ्ना दाराले डरलाग्दी देखिने द्रंष्टा कराली नाम गरेकी देवीले नङको रक्षा गरून्। ऊर्ध्वकेशिनी देवीले रौँहरूको रक्षा गरून्। कौबेरी देवीले रोमकूपको यानके रौँका फेदमा रहेका जो प्वालहरू हुन्छन् तिनको रक्षा गरून्। छालाको बागेश्वरी नाम गरेकी देवीले रक्षा गरिरहुन्। रक्त, मांस, बसा, मज्जा, हाड र मेदाको पार्वती नाम गरेकी देवीले रक्षा गरून्। शरीरमा रहेको आँतको रक्षा कालरात्रि नाम गरेकी देवीले गरून्। त्यस्तै गरेर मुकुटेश्वरी नाम गरेकी देवीले पित्तको रक्षा गरून्। त्यस्तै गरेर मूलाधार आदि कमल कोषहरूमा पद्मावती नाम गरेकी देवीले रक्षा गरून्। कफमा चूडामणि नाम गरेकी देवीले रक्षा गरून्। नङका तेजको र जसको कुनै शस्त्रास्त्रले भेदन हुन सक्दैन ती अभेद्या देवी शरीरका सबै सन्धिहरूको रक्षा गरून्। ब्रह्माणीले मेरो तेजको रक्षा गरून्। छत्रेश्वरीले मेरो छायाको रक्षा गरून्। धर्मधारिणी देवीले मेरो अहङ्कार, मन र बुद्धिको सुरक्षा गरून्। वज्र धारण गर्ने वज्रहस्ता देवीले मेरो प्राणको रक्षा गरून्। अपान, व्यान, उदान र समान वायुको पनि रक्षा गरून्। कल्याण शोभना देवीले मेरो प्राणको रक्षा गरून्। रस, रूप, गन्ध, शब्द र स्पर्श यी विषयको अनुभव गर्दा योगिनी देवीले रक्षा गरून्। सत्वगुण, रजोगुण तथा तमोगुणको सदैव नारायणी देवीले रक्षा गरून्। मेरो आयुको रक्षा बाराही देवीले गरून्। मेरो धर्मको रक्षा वैष्णवी देवीले गरून्। त्यस्तै गरेर मेरो यश, कीर्ति, लक्ष्मी, धन र विद्या जो जति रहेको छ त्यो सबै चक्रिणी देवीले रक्षा गरून्। मेरो गोत्रको रक्षा गर्नका लागि इन्द्राणी देवी उपस्थित हुन्। मेरा पशुहरूको रक्षा चण्डिकाले गरून्। मेरा पुत्र अथवा पुत्रीहरूको रक्षा महालक्ष्मी र भैरवी देवीले मेरा पत्नी पतिहरूको रक्षा गरून्। सुपथा नाम गरेकी देवीले मेरा बाटोको रक्षा गरून्। क्षेमकरी देवीले मेरो मार्गको रक्षा गरून्। त्यस्तै गरेर राजाको ढोकामा महालक्ष्मी र सबैतिर व्याप्त रहने विजया देवी सबै प्रकारका भयबाट मेरो रक्षा गरून्। मलाई कतै कुनै पनि प्रकारको डर नहोस्। हे देवी, जुन स्थान कवचमा कहिएको छैन अथवा अहिले भनिएको छैन ती सबै तिमीद्वारा सुरक्षित हुन्, किनकि तिमी विजयशालिनी र पापनाशिनी छौ। आफ्नो कल्याण चाहने जनले सदा सर्वदा यो तिम्रो कवच धारण गरेर तिम्रो भक्तिद्वारा आफूलाई सुरक्षित गरेर जहाँ जाने इच्छा हुन्छ त्यहाँ जाओस्। तिम्रो कवच नलगाइकन, तिम्रा मन्त्रहरू पाठ नगरिकन, श्रवण नगरिकन, तिम्रो भक्ति नगरिकन एक पाइला पनि नसारोस्। तिम्रो भक्तिको कवचद्वारा सुरक्षित व्यक्ति जहिले जहाँ जहाँ पनि जान्छ त्यहाँ त्यहाँ उसलाई धनलाभ र समस्त कामना पूर्ण पार्ने विजयको लाभ हुन्छ। त्यो जुन जुन अभिष्ट वस्तुको चिन्तन गर्दछ त्यो त्यो निश्चय नै प्राप्त गर्दछ। त्यो जन यस पृथ्वीमा तुलनारहित ठुलो ऐश्वर्यको भोग गर्नका लागि सफल बन्दछ। कवचले सुरक्षित मनुष्य निर्भय हुन्छ र युद्धमा उसको कहिल्यै पराजय हुँदैन तथा तिनै लोकमा ऊ पूज्य बन्न सक्दछ। देवीको यो जो भक्ति रहेको छ, यो कवच रहेको छ, यो देवताहरूलाई पनि अत्यन्तै दुर्लभ रहेको छ, जसले प्रतिदिन नियमपूर्वक तिनै कालमा श्रद्धापूर्वक देवीको भक्ति गर्दछन्, दुर्गा कवचको पाठ गर्दछन्, तिनीहरूलाई दैवी कला प्राप्त हुन्छ र ती तिनै लोकमा कहीँ कतै पनि पराजित हुँदैनन्। ती अपमृत्युबाट रहित भएर 100 वर्षसम्म जीवित रहन्छन्। मकरी, लुतो, खटिरा आदि सबै व्याधिहरू देवीको भक्तिबाटै नष्ट हुन्छन्। स्थावर जङ्गम, गाँजा, भाँग, धतुरो आदि र सर्पविच्छ आदिले टोकेको विष तथा ऐफेन र तेलको संयोगले बन्ने कृत्रिम विष जे पनि रहेका छन् यी सबै विषहरू पनि देवीको कृपाले नष्ट हुन्छन्। तिनको उसमा कुनै पनि प्रकारको प्रभाव पर्दैन। यस पृथ्वीमा मारण मोहन आदि जति आभिचारिक प्रयोग हुन्छन्, यानि कि मोहनी लगाउने मन्त्रबाटै कसैको प्राण हर्ने जस्ता जति पनि मन्त्र यन्त्र हुन्छन् ती सबै जसले देवीको भक्ति गर्दछन् उनीहरूमाथि प्रभाव पार्न सक्दैनन्। पृथ्वीमा डुल्ने ग्राम देवता, आकाशमा डुल्ने देव विशेष, जलको सम्बन्धले प्रकट हुने गणहरू, उपदेश मात्रले पैदा हुने निम्न कोटिका देवता, आफ्नो जन्मैसित प्रकट हुने देवता, कुल देवता, कण्ठमाला डाकिनी साकिनी, त्यस्तै अन्तरिक्षमा डुल्ने बलवान भयानक डाकिनीहरू, ग्रह भूत पिशाच यक्ष गन्धर्व राक्षस ब्रह्म राक्षस बेताल कुष्माण्ड र भैरवादि अनिष्टकारक देवताहरू पनि यो कवच हृदयमा धारण गर्ने व्यक्तिलाई देख्न साथ शुभ फल मात्रै दिन्छन्, अशुभ फल दिन सक्दैनन्। कवचधारी जनहरूलाई राजाबाट सम्मान प्राप्त हुन्छ। यो कवच मनुष्यको तेज बढाउने उत्तम रहेको छ। यो देवीको भक्तिले भरिएको कवच पाठ गर्ने पुरुष अथवा महिला आफ्नो कीर्तिले विभूषित भएर पृथ्वीमा आफ्नो यश इज्जत बढाउने हुनेछन्। जो पहिले कवचलाई पाठ गरेर अथवा कवचलाई श्रवण गरेर अनि चण्डीको जुन महिमा रहेको छ, देवीको महात्म्य रहेको छ, त्यसलाई श्रवण गर्दछन् भने मात्रै तिनीहरूले देवीको महिमा श्रवण गरेको असल फललाई प्राप्त गर्दछन्। जबसम्म वन पर्वत र जङ्गल सहित पृथ्वी रहन्छन् तबसम्म सुख सन्तान परम्परा उनीहरूको बनिरहन्छ। फेरि देहत्याग भएपछि पनि भगवती महामायाको कृपाले त्यो नित्य अविनाशी परमपदमा प्राप्त हुन्छ, जुन देवताहरूलाई पनि अत्यन्तै दुर्लभ रहेको छ। जसले देवीको आराधना गरेको छ, देवीको त्यो महात्म्यलाई श्रवण गरेको छ, देवीको भक्तिरूपी कवचलाई धारण गरेको छ, त्यो राम्रो दिव्य रूप धारण गरेर कल्याणमय शिवजी सहित रही आनन्दको भागी बन्दछ। श्री चण्डिका देवीलाई नमस्कार छ। मार्कण्डेय नाम गरेका ऋषिले भन्नुभयो, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा रूप देवीलाई नमस्कार छ। सबैभन्दा उत्कृष्ट र विजयशालिनी देवी जो रहेकी छन् तिनी जयन्ती हुन्। जन्म मरणको बन्धन काटेर मोक्ष दिने मङ्गला हुन्। प्रलय कालमा सृष्टिलाई निल्ने देवीको नाम काली हो। आफ्ना भक्तलाई दिन भद्र सुख वा मङ्गल स्वीकार गर्ने भद्रकाली हुन्। हातमा माला र घाँटीमा मुण्डमाला धारण गर्ने कपालिनी देवी हुन्। जो अष्टाङ्ग योग र कर्मोपासना रूप कठोर साधनले प्राप्त हुन्छन् तिनै दुर्गा हुन्। सम्पूर्ण जगतकी जननी हुनाले जो आफ्ना भक्त वा अन्यको पनि सबै अपराध क्षमा गर्दछिन् उनैको नाम क्षमा रहेको छ। सबैको कल्याण गर्ने जगदम्बालाई शिवा भन्दछन्। सबै प्रपञ्चलाई धारण गर्ने भगवतीको नाम धात्री हो। स्वाहा रूपले यज्ञ भाग ग्रहण गरेर देवताहरूको पोषण गर्ने देवीको नाम हो स्वाहा भने स्वधा रूपले श्राद्ध र तर्पण स्वीकार गरेर पितृहरूलाई तृप्त पार्ने भगवतीको नाम हो स्वधा। हे देवी चामुण्डे, तिम्रो सदा सर्वदा जय भइरहोस्। सम्पूर्ण प्राणीहरूको पीडा हरण गर्ने हे देवी तिम्रो जय होस्। सबैमा व्याप्त रहने हे देवी कालरात्रि तिमीलाई कोटि कोटि नमस्कार छ। मधु कैटभलाई नाश गर्ने र ब्रह्मालाई वरदान दिने हे देवी तिमीलाई नमस्कार छ। तिमीले मलाई मेरो आत्मस्वरूपको ज्ञान देऊ, जब मोहमा मलाई विजय प्राप्त गरिदेऊ र यश यानकी मोह विजय र ज्ञान प्राप्ति रूप जुन यश रहेको छ, इज्जत रहेको छ, महान महिमा रहेको छ, त्यो मलाई प्रदान गर। मेरा काम क्रोध आदि जो शत्रुहरू रहेका छन् ती शत्रुसहित सम्पूर्ण शत्रुहरूको नाश गर। महिषासुरको नाश गर्ने र भक्तलाई सुख दिने हे देवी तिमीलाई कोटि कोटि नमस्कार छ। तिमी रूप जय र यश प्रदान गर, शत्रुहरूको नाश गर। रक्तबीजको वध र चण्डमुण्डको संहार गर्ने हे देवी मलाई रूप जय यश देऊ र काम क्रोधादि मेरा सम्पूर्ण शत्रुहरूको नाश गर। शुम्भ निशुम्भ र धूम्रलोचनको संहार गर्ने हे देवी मलाई रूप जय यश देऊ र मेरा सम्पूर्ण शत्रुहरूको विनाश गर।
सबैद्वारा वन्दित युगल चरण भएकी र सम्पूर्ण सौभाग्य प्रदान गर्ने हे देवी, तिमी रूप जय यश दी काम क्रोधादि शत्रुहरूको नाश गरिदेऊ। हे देवी, तिम्रो रूप र चरित्र अचिन्त्य छन्, चिन्तन गरेर नसकिने छन्, व्याख्या गरेर नसकिने छन्। तिमी सबै शत्रुहरूको नाश गर्ने वाली छौ। मलाई रूप जय यश इज्जत देऊ, काम क्रोधादि शत्रुहरूको सदा सर्वदा नाश गरिदेऊ। पापनाश गर्ने हे चण्डिका देवी, जो भक्तिपूर्वक तिम्रा चरणमा सदा सर्वदा मस्तक निहुराउँछन् तिनलाई रूप जय यश दी काम क्रोधादि शत्रुहरूको नाश गरेर परम आशीर्वाद प्रदान गर। जो भक्तिपूर्वक तिम्रो स्तुति गर्दछन् तिनलाई हे देवी चण्डिके रूप जय यश दी काम क्रोधादि शत्रुहरूको विनाश गर। यस संसारमा जो भक्तिपूर्वक तिम्रो पूजा गर्दछन् तिनलाई हे चण्डिका देवी तिमीले रूप जय यश दिएर काम क्रोधादि शत्रुहरूको विनाश गर। मलाई सौभाग्य र आरोग्य देऊ अनि रूप जय यश दिई काम क्रोधादि शत्रुहरूको विनाश गर। जो मसँग द्वेष गर्दछन् तिनको नाश गर। मेरो बललाई वृद्धि गरी रूप जय यश देऊ, काम क्रोधादि शत्रुहरूको नाश गर। हे देवी, तिमीले मेरो कल्याण गर, मलाई उत्तम सम्पत्ति प्रदान गर। रूप जय यश दिई काम क्रोधादि शत्रुहरूको विनाश गर। हे अम्बिके, देवता र असुर दुवै थरी यानकि देवता र दैत्यहरू आफ्नो शिरको मुकुटका मणिहरू तिम्रा चरणमा घोटिरहन्छन्, यानकि सदा सर्वदा तिमीलाई प्रणाम गरिरहन्छन्। तिमीले रूप जय यश दिई काम क्रोधादि शत्रुहरूको विनाश गरेर खुसी जीवन प्रदान गर। तिमी आफ्ना भक्तहरूलाई विद्वान, यशस्वी र धन सम्पत्तियुक्त तुल्याउँदछौ। त्यस्तै गरी विशिष्ट तुल्याएर रूप जय यश देऊ र काम क्रोधादि शत्रुहरूको विनाश गर। प्रचण्ड दैत्यहरूको दर्प दलन गर्ने यानकि ठुला ठुला दैत्यहरूको घमण्डलाई पानीमा मिलाइदिने हे चण्डिका देवी, तिम्रा शरणमा परेको म शरणागतलाई रूप जय यश दिएर मेरा काम क्रोधादि शत्रुहरूलाई विनाश गर। चतुर्मुख ब्रह्माद्वारा प्रशंसा गरिएका चार बाहु भएकी हे परमेश्वरी, तिमी रूप जय यश दिएर मेरा काम क्रोधादि सम्पूर्ण शत्रुहरूको विनाश गर। हे अम्बिका देवी, भगवान विष्णु निरन्तर भक्तिपूर्वक तिम्रो स्तुति गरिरहन्छन्। त्यस्तै तिमी रूप जय यश देऊ र काम क्रोधादि शत्रुहरूको विनाश गर। हिमालयकी कन्या पार्वतीका पति महादेवद्वारा प्रशंसित हुने भएकी हे परमेश्वरी, मलाई रूप जय यश दिएर मेरा काम क्रोधादि शत्रुहरूको विनाश गर। इन्द्राणीका पति इन्द्रद्वारा सद्भावनाले पूजित हुने भएकी हे परमेश्वरी, तिमी रूप जय यश दिई काम क्रोधादि शत्रुहरूको नाश गर। प्रचण्ड भुजदण्ड भएका दैत्यहरूको अभिमान धुलो पारिदिने हे देवी, तिमी रूप जय यश इज्जत दिएर मेरा काम क्रोधादि सम्पूर्ण शत्रुहरूको विनाश गर। हे अम्बिका देवी, तिमी आफ्ना भक्तहरूलाई असीम आनन्द प्रदान गर्ने भएकी छौ, त्यो सामर्थ्य तिमीमा रहेको छ। मलाई तिमीले सुन्दर रूप देऊ, यत्र तत्र मलाई विजय प्रदान गर अनि मलाई इज्जत पनि दिएर मेरा काम क्रोधादि शत्रुहरूको सदा सर्वदा विनाश गर। मेरो मनको इच्छानुसार चल्ने अथवा मलाई राम्रो साथ दिने पति अथवा पत्नी पनि तिमीले नै प्रदान गर्न सक्दछौ। त्यसैले त्यसका लागि पनि म तिमीसँगै प्रार्थना गर्दछु। जो दुर्गम संसार सागरबाट पारी तार्ने उत्तम कुलमा जन्मिएका पात्रहरू रहेका छन्, उनीहरू नै हाम्रा जीवनमा प्रवेश गरून्। जुन मनुष्यहरूले यो स्तोत्रको पाठ गरेर अथवा देवीको यो महिमा, देवीको यो प्रार्थनालाई सम्पन्न गरेर अनि चण्डीका कथाहरूलाई श्रवण गर्दछन्, देवीका महात्म्यहरूलाई श्रवण गर्दछन्, उनीहरूले पूर्ण फललाई प्राप्त गर्दछन्। मार्कण्डेय नाम गरेका मुनिले भन्नुहुन्छ, विशुद्ध ज्ञान नै जसको देह छ, तिनै वेद जसका तीनवटा आँखाहरू रहेका छन्, जो कल्याण प्राप्तिका लागि एकमात्रै कारण रहेका छन् तथा आफ्नो मस्तकमा अर्धचन्द्रको मुकुट धारण गर्दछन्, ती भगवान शिवलाई कोटि कोटि नमस्कार छ। मन्त्रका सिद्धिमा विघ्न उपस्थित पार्ने सापरूपी कीलकलाई जो निवारण गर्दछन् त्यो सप्तशती स्तोत्रलाई सम्पूर्ण रूपले जान्नु पर्दछ अथवा देवीको भक्ति गर्नुभन्दा अगाडि, देवीका कथा श्रवण गर्नुभन्दा अगाडि यो कीलकलाई पनि श्रवण गर्नुपर्दछ। विशेष गरेर देवीलाई प्रसन्न गराउनका लागि कर्महरू अवश्य गर्नुपर्दछ। जप नगरेर नै तिनका उच्चाटनादि समस्त आभिचारिक कर्म सिद्ध हुन्छन्। त्यति मात्रै होइन, तिनको अभिष्ट वस्तु पनि सिद्ध हुन्छन्। मनुष्यका मनमा शङ्का थियो, जब केवल सप्तशतीको उपासनाले अथवा अन्य मन्त्रको उपासनाले सबै कार्य सिद्ध हुन्छन्, तब यिनमा श्रेष्ठ साधन कुन हो? के गर्नाले मुक्ति प्राप्त हुन्छ? के गर्नाले सुख प्राप्त हुन्छ? के गर्नाले देवीको आशीर्वाद प्राप्त हुन्छ? यही शङ्का समाधानका लागि भगवान शङ्करले आफू कहाँ आएका जिज्ञासुहरूलाई बुझाउनुभयो, यो सप्तशती नामक स्तोत्र नै सर्वश्रेष्ठ र कल्याणमय रहेको छ। देवीको महिमा नै कल्याणमय रहेको छ। चण्डिका देवीको सप्तशती नामक स्तोत्र शिवले पहिले लुकाइदिनु भएको थियो। सप्तशतीको पाठले अथवा यो कथाको श्रवणले जुन पुण्य प्राप्त हुन्छ त्यसको समाप्ति कहिल्यै पनि हुँदैन। अनेकौं मन्त्रहरू छन्, अनेकौं पाठहरू छन्, अनेकौं कथाहरू छन्, ती सबैको श्रवणले केही समयसम्म पुण्य प्राप्त हुन्छ, फेरि त्यो पुण्य घट्दै घट्दै जान्छ। तर देवीको आराधना, देवीको महात्म्य श्रवणको जुन फल रहेको छ त्यो कहिल्यै पनि घट्दैन, समाप्त हुँदैन। अतः शिवजीले अरू मन्त्रको अपेक्षा सप्तशतीको नै श्रेष्ठताको निर्णय गर्नुभयो। देवीको महात्म्य श्रवणलाई महान ठान्नुभयो। त्यसै कारणले गर्दा जो जनहरूले देवीका नामहरूको आराधना गर्दछन्, देवीका मन्त्रहरूको श्रवण गर्दछन्, देवीका महात्म्यहरूलाई श्रवण गर्दछन्, ती मनुष्यहरूले सम्पूर्ण प्रकारका अखण्ड सौभाग्यहरूलाई प्राप्त गर्दछन्। जसले भक्तिभावपूर्वक देवीको आराधना गर्दछन्, मन्त्र पाठ गर्दछन्, मन्त्र श्रवण गर्दछन्, कथा श्रवण गर्दछन्, तिनीहरूले प्रसाद रूपमा देवीको आशीर्वादलाई प्राप्त गर्दछन्। तिनीहरूमाथि भगवती प्रसन्न हुनुहुन्छ। यसै प्रकार सिद्धिको प्रतिबन्धक रूप कीलकद्वारा शिवजीले यस स्तोत्रलाई किलित पार्नु भएको छ अथवा जुन यो श्रवण गरिराखेको देवीको महात्म्य रहेको छ त्यसलाई शिवजीले चारैतिरबाट विधि विधान गरेर सुरक्षित बनाउनु भएको छ। जसले भक्तिभावपूर्वक यो सप्तशती अन्तर्गतको कथालाई श्रवण गर्दछन्, मन्त्रहरूलाई श्रवण गर्दछन्, ती मनुष्यहरू सिद्ध हुन्छन् र तिनीहरू नै पछि देवीका पार्षद र गन्धर्व बनेर मणिद्वीप निवासिनी भगवती देवीको दिव्य धाममा गएर देवीका साथमै विचरण गर्दछन्। सबै ठाउँमा डुल्दै रहे पनि यस संसारमा रहँदा पनि उनीहरूलाई कुनै पनि प्रकारको डर र भय रहन्न। जसले देवीको भक्ति भावले आराधना गर्दछन् तिनीहरूको आफ्नो जीवनमा र परिवारमा पनि कहिल्यै अपमृत्युमा पर्नु पर्दैन। त्यस्तै गरेर देह त्याग भइसकेपछि साक्षात् मोक्ष पदको प्राप्ति हुन्छ। त्यसै कारणले गर्दा जस जसले पनि देवीलाई आराधना गर्दछन् अथवा धर्म मार्गमा लागेका छन् उनीहरूले देवीको भक्ति अवश्य पनि गरून्। देवीको भक्ति गर्ने मनुष्यहरूले देवीको जुन दुर्गा सप्तशती रहेको छ त्यसमा रहेको मन्त्रहरूलाई श्रवण गरून्, कथाहरूलाई श्रवण गरून् र आफूलाई देवीको भक्तिमा अझै अगाडि बढाउँदै बढाउँदै जाउन्। तिनीहरूले जसले यस्तो कर्म गर्दछन् तिनीहरूका सम्पूर्ण पापहरू नाश हुनेछन्। त्यस्तै गरेर निर्दोष बन्नेछन् भने उनीहरू विद्वान पनि बन्नेछन्। आफूले गरेको भगवतीको भक्तिका प्रभावले सम्पूर्ण सुखलाई प्राप्त गरेर देवीको लोकमा निवास गर्दछन्। यो संसारमा रहेका मनुष्यहरूमा जुन सौभाग्य आदि देखिन्छन्, कसैको रूप राम्रो हुन्छ, कसैको बोली राम्रो हुन्छ, कसैको ज्ञान राम्रो हुन्छ, कसैको क्षमता राम्रो हुन्छ, ती सबै देवीको आराधना गरेका प्रभावले नै प्राप्त भएका हुन्। पहिलेको जन्ममा गरेको देवीको आराधनाले यो जन्ममा पनि आशीर्वाद बर्साइरहेको हुन्छ। अतः सबैले देवीको सदा सर्वदा भक्ति गरिरहनु पर्दछ। देवीको भक्ति गर्दा, देवीको कथा श्रवण गर्दा, देवीको मन्त्र जप गर्दा विभिन्न प्रकारका फलहरू प्राप्त हुन्छन्। त्यसै कारणले गर्दा कहिले पनि हिचकिचाउनु हुँदैन र देवीको भक्तिमा लागिरहनु पर्दछ, जसको कृपा प्रसादले ऐश्वर्य पनि प्राप्त हुन्छ, सौभाग्य पनि प्राप्त हुन्छ, आरोग्य पनि प्राप्त हुन्छ, सम्पत्ति पनि प्राप्त हुन्छ। त्यस्तै गरेर शत्रुहरू पनि नाश हुन्छन् र मोक्षको पनि सिद्धि हुन्छ, यानि कि साक्षात् मोक्ष पदलाई प्राप्त गर्न सकिन्छ। ती कल्याणमयी जगदम्बा देवीले सदा सर्वदा हाम्रो रक्षा गरिरहुन्। ती देवीका चरणरूपी कमलहरूमा हाम्रो सदा भक्ति लागिरहोस्। ॐ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले नवदुर्गा विशेष कथा प्रवचन अन्तर्गत प्रथम दिनको कथालाई विश्राम गरेका छौँ। अब भोलिका दिनबाट देवीका महिमासँग सम्बन्धित विभिन्न प्रसङ्गहरूलाई दिनहुँ श्रवण गर्दै जानेछौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्दै जानुहोला। अघि कथाका क्रममा आएका जुन कवचहरूका पाठका कुरा थिए, मन्त्रहरूका पाठका कुरा थिए, ती हामीले प्रस्तुत गरेको चण्डी पाठमा, त्यस्तै गरेर दैनिक रूपमा प्रस्तुत गरिने मन्त्र वाचनमा पनि ती कुराहरू आएका हुन्छन्। हजुरहरूले त्यताबाट ती मन्त्रहरू पनि श्रवण गरेर भक्ति लाभ लिन सक्नुहुन्छ, धर्मलाभ लिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, धर्म दर्पणको माध्यमबाट हाम्रा नवदुर्गाका दिनहरूमा गरिनुपर्ने पूजाका विधिहरू, त्यस्तै गरेर देवीका महात्म्यका मन्त्र पाठहरू, दुर्गा सप्तशतीको पाठ, त्यस्तै गरेर यो आजको प्रसङ्ग जस्तै देवी महात्म्यका पाठहरू, त्यस्तै गरेर सम्भव भएको खण्डमा देवी भागवतका कथाहरूलाई पनि हामीले प्रस्तुत गर्ने प्रयास गरिराखेका छौँ। हजुरहरूले ती सामग्रीहरूलाई हेरेर, ती सामग्रीहरूलाई श्रवण गरेर पुण्यलाभ लिनुहुनेछ भन्ने आशा राखेका छौँ। अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी देवीले हजुरहरूको सदा रक्षा गर्नुभएको होस्, हजुरहरूलाई आशीर्वाद प्रदान गर्नुभएको होस्। नमस्कार।